तपाईँहरूको पनि हो। हामी सम्पूर्ण पहाड मात्रै नभएर चिया श्रमिक जो उत्तर बङ्गालको आदिवासीहरू छ उहाँहरूको सम्पूर्ण यो जुलुस यहाँ मात्रै हुँदैन। तपाईँले फेसबुकमा हेर्नु भएको छ, मिडियामा हेर्नु भएको छ। यो जुलुस, यो आन्दोलन अब चर्किएको छ, किनभने 40 दिनको स्ट्राइकमा पनि हामीले भोग्यौँ, 2017को आन्दोलन पनि हामीले भोग्यौँ, 105 दिनको आन्दोलन भोग्यौँ, तर हामीले शून्य, जहाँ पनि नोक्सान भयौँ, हामी चिया श्रमिक नै नोक्सान भयौँ। तर आज हामीले यो निश्चय गरेको छौँ कि हुन त अरू पनि समस्या छ, बगानमा पिएफको ग्रेजुएटीको धेरै समस्या छ, तर हामीले यो समस्या गइरहन्छ, यो समस्यालाई हामी निप्टाउँदै जान्छौँ भनेको छौँ। तर हाम्रोले एउटा लक्ष्य राखेको छौँ, त्यो लक्ष्य के हो भने मिनिमम वेजेस हो। सबभन्दा ठुलो मिनिमम वेजेस चाहिएको हो कि होइन तपाईँहरूलाई? सबभन्दा ठुलो समस्या नै हाम्रो मिनिमम वेजेस हो। र हामीले हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्घले त्योभन्दा पहिला म अरू संस्थामा हुँदा पनि एउटै लक्ष्य राखेको थियौँ, त्यो हो मिनिमम वेजेस हो।
हो हो
सबैभन्दा हाम्रो त्यो समस्यालाई नै हामीले समाधान गऱ्यौँ भने हाम्रो धेरै कुरो समस्या समाधान हुन्छ।
हो, म त गाउँमा नि गएको।
हाम्रो एउटा त्यो लक्ष्य छ। गाउँघरबाट आज हाम्रो छोरी चेलीहरू, एउटा नानीको आमाहरू आफ्नो छोरालाई छोडेर, आफ्नो परिवारलाई छोडेर दिल्ली बम्बई जानु परिरहेको छ। त्यसको एउटा कारण हो मिनिमम वेजेस हाम्रो जुन ज्याला छ त्यो कम भएर हो। त्यसको समस्याले गर्दाखेरि आज हामी धेरै जुझिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि अब यो जुन एउटा चुनाव आइरहेको छ, यो हाम्रो लागि एउटा ठुलो मौका हो। तर तपाईँ हामीहरूले यो समय पनि कराएनौँ, जितायौँ भने पहिलाको जस्तै हुन्छ। त्यही कारणले हामीले दृढ निश्चय गरेको छौँ कि जसो तसो हुन्छ यो आन्दोलनलाई अझै चर्काउने पनि छौँ। अनि यहाँबाट म सरकारलाई पनि, हाम्रो राज्य सरकारलाई, हाम्रो जिटिए सरकारलाई पनि यो भन्न चाहन्छु भने 2017को आन्दोलन गर्ने यो श्रमिक हो, 40को पनि गर्ने श्रमिक हो, तर मिनिमम वेजेस भएन भने, हाम्रो ज्याला सही पाएन भने 217, 105 त के 210 दिन पनि हामी आन्दोलन गर्ने तयार छौँ। यो चुनौती दिन्छु तपाईँहरूलाई हामी।
तर यो उल्टो नजाने।
यदि राज्य सरकारले चुनावभन्दा अगाडि हाम्रो श्रमको ज्याला दिएन भने फेरि पनि पहाड बन्द हुन सक्छ है। यसको जिम्मेवारी हामी हुँदैनौँ, यसको जिम्मेवारी हामी हुँदैनौँ, किनभने हामीलाई सही मिनिमम वेज पाएको छैनौँ। र अर्को कुरा, यो आन्दोलन यहाँ मात्र होइन, तपाईँहरूलाई आज हामीले एक दिन मात्रै दुःख दिएको। हामी प्रतिनिधिहरू जति पनि छौँ धेरै जग्गा कुद्दैछौँ तपाईँहरूको लागि, आज स्वयं मेरो लागि पनि म कुद्दैछु। र हामी तपाईँलाई भन्दैछौँ, बार बार भन्दैछौँ, तपाईँहरूले अरेस्ट नखानुहोस्।
सिङ्गली मन्जुर टिमलिङ सबै एक गठन भएर यहाँ राँके जुलुस लगाइरहेको छौँ।
यो पालि कति कुरो यस्तो पनि भइरहेको छ कि तपाईँहरूलाई 800 रुपियाँ दिन्छ भन्ने, 350 रुपियाँ भयो भन्ने तपाईँहरूको जुन एउटा भ्रम हालेको छ त्यो भएको छैन। त्यो एउटा याद गर्नुहोस् है, त्यो भएको छैन। 800 रुपियाँ पनि भएको छैन, 350 पनि भएको छैन, 300 रुपियाँ पनि भएको छैन। यो चाहिँ तपाईँ हाम्रो भोट फुस्काउनु लागि नै यो रणनीति गर्दैछ। तर तपाईँ हामी चाहिँ कुनै त्यो आरतकोमा मूल भाउ गरेको जस्तै 300 350 होइन, तर हाम्रो माग के छ?
हाम्रो माग भोट बनाउन अगाडि
हाम्रो माग के हो? मिनिमम वेजेस हो। र यो मिनिमम हामी दिलाइ नै रहन्छौँ, दिलाइ छान्छौँ।
यो चाहिँ अगाडि हुनु पर्यो।
र अब हाम्रो यहाँनिर।
यो चाहिँ हाम्रो हुनु।